डक्ट्रिन अफ नेसेसिटी जो भनिन्छ, आवश्यकताको सिद्धान्त, हाम्रो आग्रह थियो सम्मानित राष्ट्रपतिज्यूलाई कि त्यसलाई पनि संविधानको प्रक्रियाभित्र ल्याउन सकिन्छ। सम्माननीय सभामुखलाई पनि हामीले आग्रह गरेका थियौँ, जुन मात्र बाट भए पनि जोडिएर संसदमा नरहेको सदस्यलाई पनि विशिष्ट परिस्थितिमा निश्चित समयावधि र निश्चित दायित्व तोकेर राष्ट्रपतिले मनोनयन गर्न मिल्ने कुनै प्रावधानको व्यवस्थापन पनि गर्न सकिन्छ। तर त्यो बाटोमा नहिँडिकन, त्यो प्रक्रियामा नगइकन अन्ततः देशले प्रधानमन्त्री पाएको अवस्था छ। यसका बारेको पक्ष विपक्षका विमति सहमतिका मतहरू पनि हुन्छन् नै, हुनुपर्दछ नै, यो लोकतन्त्रको स्वाभाविक विषय पनि हो। नेपाली काङ्ग्रेस पार्टीको हिजो नै हामी कार्य सम्पादन समितिको बैठक पनि जुम मार्फतबाट बस्यौँ। हाम्रा बीचमा यही प्रकृतिका धारणाहरू पनि रहे, तर सँगैमा संविधानको सन्दर्भमा उब्जिएको प्रश्नसँगैमा फेरि उत्तिकै संयमता र जिम्मेवारी बोधका साथ हामी बीचमा यो पनि रह्यो कि हामीले फेरि पनि देशले सही मार्ग लियोस् भन्नका लागि संयम र परिपक्वताका साथ अग्रसर हुनुपर्छ। नयाँ हुन्, पुराना हुन् राजनीतिक दल या नेपालको राजनीतिमा प्रभाव राखिरहेका पछिल्लो समय ऊर्जाका साथ उदाएका जेनजी पुस्ता हुन्, बौद्धिक क्षेत्र होस्, मिडिया होस्, सबैसँगको समन्वयका साथ देशले एउटा निष्कर्षमा, एउटा बाटोमा पुग्नेको लागि हामीले पनि भूमिका महत्त्वपूर्णसँग निर्वाह गर्नुपर्छ भन्ने कुरोमा हामी सहमत पनि रह्यौँ।